सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको राष्ट्रिय जनता पार्टीमा देखिएको विवाद सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय जनता पार्टी नेपालमा संयोजक परिवर्तन भएसँगै भएको साङ्गठनिक विवाद धनुषामा पनि देखिएको छ। मोहन ठाकुरलाई राजपा नेपालको संयोजकबाट हटाएर राजेन्द्र महतोलाई संयोजकमा नियुक्त भएसँगै चुलिएको विवाद धनुषामा पनि अध्यक्ष मण्डलबीच फाटो देखिएको छ। शुक्रबार राजपा नेपाल प्रदेश 2 का प्रमुख सचेतक परमेश्वर शाह र राजपा नेपालका नेता सञ्जय चौधरी बीच भएको घम्साघम्सीले पार्टीमा आन्तरिक विवाद रहेको कुरा खुलेआम रूपमा सार्वजनिक भएको छ। शुक्रबार राजपाका नेता तथा प्रदेश नम्बर 2 का मन्त्री जितेन्द्र सोनलको क्वार्टरमा पार्टी नयाँ संयोजकको विषयमा भएको वाद विवादमा परमेश्वर शाहमाथि सोही पार्टीका नेता सञ्जय चौधरीले हातपात गरेको समाचार बाहिरिएको थियो। सचेतक परमेश्वर शाह मोहन ठाकुर लबी र सञ्जय चौधरी राजेन्द्र महतो समर्थक रहेको छ। वाद विवादपछि स्थानीय एक मिडियालाई राजपाका नेता सञ्जय चौधरीले संयोजकको विपरीत कुरा गरेपछि परमेश्वर शाहसँग घम्साघम्सी भएको अभिव्यक्ति दिएपछि राजपामा विवाद चुलियो भनेर देशभरि चर्चाको विषय बनेको थियो। सोही विषयलाई लिएर शनिबार राजपा नेपाल धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा परमेश्वर शाहमाथि हातपात भएको समाचारमा कुनै सत्यता नरहेको बताइएका थियो। पत्रकार सम्मेलनमा राजपाका प्रदेश प्रमुख सचेतक परमेश्वर शाहले आफूमाथि हातपात भएको निराधार हल्ला फिजाएर आफ्ना मान मर्दन गर्ने कोसिस गरिएको र यसमा कुनै सत्यता नरहेको बताएका छन्। शुक्रबार भएको पार्टीको आन्तरिक छलफलमा पार्टीभित्रको कुराकानी भएको र त्यसमा विभिन्न तर्क वितर्क चले पनि आफूमाथि कुनै किसिमको हातपात नभएको बताएका छन्। उनले भने कसैलाई गाली गलौजको कुरा नभए र पार्टीभित्रको कुराकानी भइरहेको थियो, त्यही वाद विवाद समेत नभएको अवस्थामा मिडियामा आफूलाई मान मर्दन गर्ने किसिमको समाचार सम्प्रेषण गराइएको छ।
पार्टी के केंद्रीय सदस्य तथा नगर के अध्यक्ष है सदाशिव मिश्री, वो पहुँचला, संजय चौधरी पहुँचला, ओकरा में दोसरो दोसरो जिला के साथी सब रहे 2-3 टा। वही बीच में मान लिअ पार्टी के भीतर के बात होइन, आंतरिक बैठे छी चारि कोइ तऽ वही छलफल होइत रहे, वही कोनो खासे मतलब वही केकरो गारि पढ़ के केकरो अथी करे के बात नहीं रहे, पार्टी भीतर के बात सब रहे, वही संबंधी होइत रहे। मतलब सामान्य रूप में कोनो ओ ओतऽ बैठल छै हम ओतऽ बैठल छी, कोनो किसिमके बात नहीं। हमसब ओहिसँ उठि कऽ बहुत शान्तिपूर्ण रूपमे हमसब गेली ओतऽ, ओतऽसँ अयली, भरि दिन एकर कोनो चर्चा नहि। यदि एहन बात रीति भेल तऽ मानि लिअ अहाँके साथी कार्यकर्ताके लेवल पर पार्टी भीतरमे या अन्य मीडिया सबमे भी गेल रहितै दिनेमे जे 8 बजेके घटना छै, एके बेर 7 बजे साँझमे .com से फोन करै छथिन जे अपनेके बारेमे संजय चौधरी कहे कि हम पिटलियै कहि कऽ, जे की बात छै। हम कहलियै सरासर झूठ बात छै, गलत बात छै, एहन बाते नहि आयल यऽ। आ तब अपनेके कही एहन बात है, एहिमे कोनो सत्यता नहि छै, ई भ्रमपूर्ण छै, हमर कैरेक्टर मतलब अहाँके हत्या करैके हिसाबसँ या ओ अपन जैसे एकटा प्रचार प्रसारके मीडियासँ ओ बात अगाडि बढ़ाबऽ चाहैत होत, एहिमे कोनो सत्यता नहि छै।
मिडियामा परमेश्वर शाहप्रति आएको समाचार भ्रामक रहेको बताउँदै पार्टीभित्रको विवादलाई पार्टीभित्र छलफल समेत नगरी बाहिर अनाहकको हल्ला फिजाएकोले राजपा नेपालका नेता सञ्जय चौधरीलाई अनुशासनको कारवाहीका साथै साधारण सदस्यताबाट समेत निष्कासनको लागि केन्द्र समक्ष सिफारिस पठाइएको जानकारी दिए।
एहन कोनो हातपात नहि भेल छै। हमरा सबके बैठ कऽ अहाँके पार्टिएके सन्दर्भमे अहाँके एकटा अध्यक्ष मण्डलके केन्द्रीयके अध्यक्ष मण्डलके विषयमे हमरा सबके अहाँके बातचीत अहाँके होइत रहै। ओहिके क्रममे जे मीडियामे समाचार सब आयल छै या एभी न्यूजमे जे समाचार आयल छै, ई भ्रमक समाचार छै, ई गलत समाचार छै। यह हम मीडियाके मार्फतसँ हम ध्यान आकर्षण करबऽ चाहै छी। आओर एहन समाचार मीडिया अहाँके राष्ट्रके चौथो अङ्ग होइ छै और राष्ट्रमे अहाँके बहुत बड़का योगदान होइ छै। आ एहि हिसाबके अहाँके समाचार अहाँके छपने है, बहुत अहाँके भ्रमक समाचार है। और ओ तऽ एते तक आ आइयो अभियो तक फोन कऽ कहि रहल है कि हम माफी मांगैके लागि तैयारी छी, आबि रहल छी कहि कऽ। हमरा सबके गम्भीर रूपमे कोनो व्यक्ति बड़का नहि होइ छै, पार्टी अहाँके सर्वोपरि होइ छै।
काल्हिो हमरा सबके प्रयासरत रहली अहाँके दिन भर कि कमसँ कम एहन बात जे गलत न्यूज है ई अहाँके नहि आबक चाही। आ अपनो सबसँ विनम्र आग्रह कऽ रहल छी कि एहन समाचार नहि छापक चाही, जे हम अहाँके विनम्र आग्रह करै छी। और बहुत बात हम यहाँ भौतिक पूर्वाधार मंत्रालयमे तऽ हम रहबे नहि करी, हमर माननीय जी कहता ओ ये की।
राजपा नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा राजेन्द्र महतो पक्षधरको रूपमा रहेको अध्यक्ष मण्डलका सदस्य सञ्जय सिंहको अनुपस्थिति रहेको थियो भने आरोपित नेता सञ्जय चौधरी पनि अनुपस्थित रहेको थियो। पत्रकार सम्मेलनमा अध्यक्ष मण्डलका अन्य सदस्यहरू मध्ये शरद सिंह भण्डारी लविका, देवीकृष्ण मण्डल, अनिल कुमार झा लविका, सतीश लाल दास, महन्त ठाकुर लविका, परमेश्वर शाह, महेन्द्र राय यादव लविका, वीरेन्द्र यादवको उपस्थिति रहेको थियो। 16औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन आजदेखि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा सुरु भएको छ। स्थानीय उद्योग वाणिज्य सङ्घमा सुरु भएको सो सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनको उद्घाटन गर्दै प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले अहिले प्रदेश सरकार भाषा सम्बन्धी निर्णय गर्ने कार्यमा रहेको बताउँदै सम्मेलनको सुझावले सरकारलाई सहयोग पुग्ने बताउनुभयो। उहाँले मैथिली भाषाको विकासको लागि सम्मेलन सार्थक साबित हुनेमा आफू आशावादी रहेको बताउनुभयो।
नेपाल सरकार के खास का भाषा संबंधी नीति में कोना आगा बढ़ल जाए तेकर जरूर एकटा एहि अंतर्राष्ट्रीय सम्मेलनसँ एकटा सुझाव एतै। हम एहिठाम एतेक विद्वान वर्गके देख रहल छी, विद्वाने वर्ग एकटा अत्यंत ओजस्वी वक्ता सब छथि। ओ कोनो ठाम कोनो राजनीतिक मंच होय, राजनीतिक निकाय होय, ओहिमे अपन प्रभाव क्षेत्र छोड़ऽके सामर्थ्य रखै छथि।
प्रदेश प्रमुख कायस्थले सबै भाषाको विकास र समृद्धि भएको खण्डमा मात्रै प्रदेश सबल बन्ने बताउनुभयो। उहाँले मिथिलाको प्राचीन संस्कृति रहेको चर्चा गर्दै यसको समग्र विकासको लागि मन्थनको आवश्यकता रहेको औँल्याउनुभयो। कायस्थले विद्वानहरूको बीचमा हुने बहस र मन्थनले भाषा संस्कृतिलाई परिष्कृत गर्दै उन्नत बनाउने बताउनुभयो। सम्मेलनमा नेपाल भारतका करिब 200 विद्वानहरूको सहभागिता रहेको छ। सम्मेलनमा मिथिलाको साहित्य कला सहितको विषयमा विभिन्न विद्वानले आआफ्नो कार्यपत्र प्रस्तुत र छलफल गर्नेछ। सम्मेलनमा मैथिली तथा भोजपुरी साहित्यमा योगदान दिएका व्यक्तित्वहरूलाई मिथिला रत्न, मिथिला श्री, अन्तर्राष्ट्रिय सद्भाव जस्ता सम्मानबाट 8 जनालाई सम्मानित गरेका छन्। मैथिली तथा नेपाली गायनमा ख्याति कमाएका रामा मण्डल, मैथिली साहित्यमा पहिलो पटक जनकपुरमा नाटक सुरु गरेका स्वर्गीय योगेन्द्र शाह नेपाली र भारत बिहार लदनियाका डाक्टर जयनारायण यादवलाई मिथिला रत्न पुरस्कारले सम्मानित गरिएको छ। यसैगरी भोजपुरी साहित्यमा दखल राखेका गोपाल अक्सलाई मिथिला श्री र मुम्बईका दीपक झालाई अन्तर्राष्ट्रिय सद्भावको रूपमा सम्मान गरेको छ। सम्मेलनमा विराटनगर, राजविराज, मलङ्गवा सहित भारतको मुम्बई, कोलकाता, दिल्ली, पटना, दरभङ्गा, मधुबनी लगायतको स्थानका व्यक्तित्वहरूको सहभागिता रहेको छ। सम्मेलनमा मैथिली भाषा, साहित्य र संस्कृतिको बारेमा बृहत रूपमा छलफल भएको हो। प्रदेश 2 मा अनावश्यक रूपमा उठाइएको भाषा सम्बन्धी विवादलाई सहजीकरण गर्न भाषा अभियानी प्रवीण चौधरीले बताएका थिए। अन्तर्राष्ट्रिय सम्मेलनको संयोजक रामभरोस काफ्रीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश 2 का प्रदेश प्रमुख कायस्थ सहित कार्यक्रममा वैद्यनाथ चौधरी, रामअवतार यादव, सद्भावना दूत दीपक झा, निर्मला प्रसाद, चन्द्रमोहन झा, गोपाल अक्स, रामानन्द झा रमन लगायतको उपस्थिति रहेको थियो। सम्मेलनको क्रममा बिहान प्रभात फेरीको आयोजना गरिएको थियो। सम्मेलनमा मिथिलाको चित्रकला प्रदर्शनी, हस्तकला प्रदर्शनीको स्टल समेत राखिएको छ।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आउँदो माघ महिनादेखि प्रदेशभित्र जन्मिने सबै छोरीको बीमा गरिने घोषणा गर्नुभएको छ। उहाँले प्रदेशले थालनी गरेको बेटी बचाओ बेटी पढाओ अभियानलाई सफल बनाउन प्रदेशभित्र जन्मिने छोरीहरूको शिक्षाको लागि बीमा योजना लागू गर्ने प्रदेश सरकारले तयारी गरेको बताउनुभयो। वीरगञ्ज पब्लिक कलेजले आज वीरगञ्जमा आयोजना गरेको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले तराईमा रहेको दाइजो तथा बाल विवाहलाई रोक्न बीमा योजना कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। मुख्यमन्त्री राउतले छोरीलाई लक्षित गरेर मात्र राष्ट्र र समाजको विकास सम्भव भएकोले नै रोजगारीको सुनिश्चितता गर्न प्रदेश प्रहरीमा महिलालाई विशेष आरक्षण दिएको र निजामतीमा समेत आरक्षण दिने तयारी गरेको बताउनुभयो। उहाँले औपचारिक शिक्षाले मुलुकको विकास सम्भव नभएको अब प्राविधिक शिक्षाको विकासतर्फ उन्मुख हुन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले प्रदेश 2लाई प्रविधि शिक्षाको केन्द्रबिन्दु बनाउन प्रदेश सरकार गृह कार्यमा लागेको जानकारी दिनुभयो। वीरगञ्ज पब्लिक कलेजका प्रबन्धक दीपक शाक्यको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न शैक्षिक संस्थाबाट एमबीए, बीबीएस, बीए, बीबीएस उत्तीर्ण गरेका 131 जना विद्यार्थीलाई मुख्यमन्त्री राउतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। विज्ञापनको बहानामा सरकारले अस्थायी शिक्षकहरूलाई विस्थापित गर्न खोजेको भन्दै प्रदेश 2 का शिक्षक सङ्गठनहरू विरोधमा उत्रेका छन्। शिक्षक सेवा आयोगले सम्झौता विपरीत प्रश्न सोधेर अस्थायी शिक्षकहरूलाई विस्थापित गर्न षड्यन्त्र गरेको भन्दै संयुक्त शिक्षा संस्था विरोधमा उत्रेको हो। वर्षौंदेखि काम गर्दै आइरहेका अस्थायी शिक्षकहरूलाई कुनै बहानामा विस्थापित गर्न नहुने भन्दै संयुक्त शिक्षक संस्थाले पुस 11 र 12 गते प्रदेश 2 का सम्पूर्ण सामुदायिक विद्यालय ठप्प पार्ने घोषणा गरेको छ। जनकपुर धाममा शनिबार पत्रकार सम्मेलन आयोजना गरी पहिलो चरणमा 2 दिन विद्यालय बन्द गर्ने निर्णय भएको संयुक्त शिक्षक आन्दोलन परिचालन समिति प्रदेश नम्बर 2 का संयोजक लालबाबु यादवले जानकारी दिएका छन्।
के जे सिम्बोलिक हम सब सांकेतिक रूप से पहले यही 2 दिन के बंद के आह्वान के लिए, या यदि वहू से यदि नेपाल सरकार नहीं सुनते तो हम सब अनिश्चित काल के भी बंद के घोषणा भविष्य में कैल जा सकै छै। तेहन हमरा सबके साथी सबके सुझाव आयल है। और हमरा सबके एक सूत्रीय मांग है कि जे अस्थायी शिक्षक के अभी के नेपाल सरकार के सुनियोजित षड्यंत्र के द्वारा शिक्षा सेवा आयोग से जे रिजल्ट प्रकाशित भेलै जाहिमे अस्थायी शिक्षक साथी सबके जे अनुत्तीर्ण करायल गेलै वही साथी सबके 60 वर्ष जे थाई शिक्षक सब जे 60 वर्ष तक काम करे है तो 60 वर्ष तक उनका सबके अस्थायी रूप में ही जे रूप में कोनो विघ्न बाधा नहीं होई 60 वर्ष तक के उमेर हद तक अस्थायी के रूप में ही वही साथी सबके काम करे के मौका नेपाल सरकार एगो मंत्रिपरिषद के डिसीजन से कैल जा सकै छै।
अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गर्न आयोगले लिएको परीक्षाको परिणाम समेत आइसकेको छ। विज्ञापन उत्तीर्ण गरेका अस्थायी शिक्षकहरूलाई यथावत राख्दै अनुत्तीर्ण भएकाहरूलाई सरकारले गोल्डेन ह्यान्डसेक उपलब्ध गराउने निर्णय गरेको छ। तर शिक्षकहरूको सङ्गठनले भने विज्ञापनको नाउँमा सरकारले आफूहरूलाई धोका दिएको आरोप लगाएका छन्। शिक्षकको तह अनुसार प्रश्नपत्र आउने सरकारले हामीसँग सम्झौता गरेको थियो, संयोजक यादवले भने, तर जाँच लिने बेला तह र स्तरभन्दा फरक प्रश्न सोधियो उहाँको कथन थियो। सरकारले अस्थायी शिक्षकलाई विस्थापित गर्न रचेको षड्यन्त्र आफूहरूलाई स्वीकार्य नरहेको उनले बताए। पत्रकार सम्मेलनमा प्रदेश 2 का विभिन्न शिक्षक ब्यानरका पदाधिकारीहरूको सहभागिता रहेको थियो। जेसिज नेपालको 45औं राष्ट्रिय सम्मेलन महाधिवेशन आजदेखि जनकपुरमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सो महाधिवेशनको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुभयो। 141 शाखाको सहभागिता रहेको स्थानीय त्रिहुतिया गाछीमा सुरु भएको सम्मेलनमा 2000 प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन सत्रमा मैथिली संस्कृति झल्किने कार्यक्रमहरूको प्रस्तुत गरिएको र भव्य रूपमा पण्डाल निर्माण तथा जानकी मन्दिर चित्र अङ्कित पण्डालको निर्माण गरिएको छ। 2063 सालमा भएको एउटा हत्याको घटनाको पीडित परिवारजनले आफूहरू न्याय पाउनमा शङ्का व्यक्त गरेका छन्। 2063 साल जेठ 8 गते तात्कालीन मानसिंह पट्टी मनहरपुरका जनकपुर चुरोट कारखाना लिमिटेडमा कार्यरत रामविलास यादवको हत्या भएको थियो। सो हत्यामा मृतकसँगै काम गर्ने सहकर्मीहरू बेलौनीका क्रमशः शिवजी शाह, फेकन शाह र रामजी पजियारको हात रहेको भन्दै मृतकका भाइ रामचन्द्र यादवले 2063 जेठ 14 गते किटानी जाहेरी समेत दिएको पत्रकार सम्मेलनमा मृतकका छोरा विजय यादवले बताएका छन्। तर करिब 12 वर्षपछि घटनाका अभियुक्तमध्ये शिवजी शाह पक्राउ परेका धनुषा जिल्ला अदालतबाट 50,000 धरौटीमा रिहा भएपछि पीडित परिवारले आफूहरू न्याय पाउनमा शङ्का व्यक्त गरेका छन्। यसअघि धनुषा जिल्लामा आएका सबै प्रहरी उपरीक्षकहरू घटनाको अनुसन्धान भइरहेको भन्दै आलटाल गर्ने गरेकोमा वर्तमान प्रहरी उपरीक्षक गोविन्द थपलियाले घटनाको फाइल खोलेर एक अभियुक्तलाई पक्राउ गरे पनि अदालतबाट उनी धरौटीमा रिहा हुनुले आफूहरू सशङ्कित बनेको उनीहरूको आरोप छ। घटनामा बाँकी दुईजना आरोपितहरू रामजी र फेकन फरार रहेका उनीहरूले बताएका छन्। मृतकका भाइ रामदेव यादव समेतले वर्तमान प्रहरी उपरीक्षक थपलियाले एक अभियुक्त पक्राउ गर्दा आफूहरू आशा जागेको बताउँदै उचित न्यायका लागि माग गरेका छन्। पत्रकार सम्मेलनमा हत्या भएका भनिएका यादवको छोरा र छोराका अलावा उनका श्रीमती जीवछी देवी यादव समेत परिवारका सदस्यहरूको समेत उपस्थिति रहेको थियो। उनीहरू गहभरि आँसु झार्दै न्यायका लागि पहल गरिदिन सम्बन्धित पक्षलाई दबाब दिन सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। अदालतमा सुनवाईका क्रममा बहस गरेका विपक्षीका वकिलहरूले यादवको हत्या तात्कालीन माओवादी विद्रोहीहरूले गरेको दावी गरेका थिए। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुर धाम स्थित कबीर अनाथ बाल वत्सल आश्रममा कम्बल वितरण गरेको छ। चिसो मौसमलाई मध्यनजर गर्दै आश्रममा रहेका बालबालिकाहरूको लागि बृहत्तरले कम्बल वितरण गरेको हो। शनिबार आश्रममा आयोजित एक कार्यक्रमका बीच बृहत्तरका निर्देशक बलराम ठाकुरले बालबालिकाका लागि कम्बल वितरण गरेका हुन्। चिसोका कारण आश्रममा रहेका बालबालिकालाई सहयोग गर्ने उद्देश्यले कम्बल वितरण गरिएको निर्देशक ठाकुरले बताए। साथै आगामी दिनमा बृहत्तरको तर्फबाट आश्रममा आवश्यक सहयोग गर्ने उनले आश्वासन समेत दिए। कबीर अनाथ आश्रममा अहिले 13 जना बालबालिकाहरू रहेका छन्, जसमा 11 जना बाल बालिका रहेको आश्रमका सञ्चालक सत्यनारायण आलोकले जानकारी दिए। बृहत्तरले शनिबार जानकी वृद्धाश्रम र जनकपुर धाम 6 स्थित मस्जिदमा रहेका अनाथ बालबालिकाहरूलाई समेत सहयोग गरेको छ। कृषि विकास बैंक कर्मचारी संघ नेपाल राष्ट्रिय कर्मचारी संगठनको एकता घोषणा सभा प्रदेश नम्बर 2 मा सम्पन्न भएको छ। संयुक्त रूपमा प्रदेश स्तरीय कार्यक्रम आयोजना गरिएको कृषि विकास कर्मचारी संघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी संगठन कृषि विकास बैंक लिमिटेडले जनकपुरमा दुवै एकता घोषणा गर्नुको साथै कृषि विकास कर्मचारी संगठनको प्रदेश नम्बर 2 को कमिटी र प्रदेश सल्लाहकार समिति पनि गठन गरिएको छ। त्यस्तै कृषि विकास बैंक कर्मचारी संगठनको प्रदेश 2 को कमिटी संयोजकमा चयन भएका हरिचन्द्र सिंहले कृषि विकास बैंक कर्मचारी संगठनले केन्द्रबाट हुँदै प्रदेश स्तरमा एकताको लक्ष्यले संगठनलाई फाइदा हुने बताएका छन्। कार्यक्रममा कर्मचारीहरूको सम्मानसहित विदाई गर्नुको साथै नयाँ कर्मचारीहरूलाई स्वागत पनि गरिएको थियो। धनुषाको हसपुर नगरपालिका वाडा नम्बर 3 मा शनिबारदेखि विशाल महावीर झण्डा सुरु भएको छ। संस्कृति संरक्षण, सम्वर्धन तथा धर्मप्रतिको आस्था कायम राख्न र विश्व कल्याण गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा महावीरको झण्डा 125 फिट अग्लो निर्माण भएको मेला समितिका अध्यक्ष राजगीर मण्डलले बताए। मेलाको पहिलो दिन शनिबार कलश शोभायात्रा सहित नगर परिक्रमा गरिएको छ। मेला महोत्सवमा मनोरञ्जनका लागि सांस्कृतिक कार्यक्रमको साथै राम हिलोरा, सर्कस, मौतको कुवाँ लगायतका सञ्चालनमा रहेको अध्यक्ष मण्डलले बताए।
नाम राजवीर मण्डल,
मेला के अध्यक्ष कथी सब छै मेला में?
राजवीर मण्डल। मेला में अपने के जे है कि वॉलीबॉल है, तकर बाद में जे है कि अपने के अथी नौटंकी है फतेहपुर के, तकर बाद में जे है अपने के मढ़िया के जे है अल्हान दल के नाच है, तकर बाद में जे है अपने के जे खेल तमाशा है पहलवानी के जे है कि अपने के जे है ओकर जे
पहलवानी के लिए कत कत से आदमी सब अयतै खेल पहलवानी?
पहलवानी के जे है कि बाहर के नहीं है, जिला में जतऽ जतऽ फोन कयने छी ततऽ ततऽ के।
कई जिला के आदमी सब?
3 जिला के। एकर बाद में जे है अपने के जे एहिठाम पुरस्कार है 5000 से लऽ कऽ 11 अथी 5000 से लऽ कऽ सोन चानीके व्यवस्था कयने छी, एगो पुरस्कार देबै कहि कऽ। एकर बादमे जे है जे अपनेके थर्ड के अथी फर्स्ट के जे 5000 पहलवान के, सेकंड के जे है जे 2500 आ थर्ड करतै तकरा जे है जे अपनेके ओ जे।
झण्डा मेलाको उद्घाटन प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले गर्ने भनिए पनि उनी अन्तिम समयसम्म कार्यक्रमस्थलमा उपस्थित नहुँदा नगर प्रमुख रामज्ञान मण्डलले उद्घाटन गरेका थिए। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको अधिवेशन नयाँ नेतृत्वसहित प्रदेश नम्बर 2 मा पनि सम्पन्न भएको छ। जनकपुरमा आज भएको प्रदेश 2 को प्रथम प्रदेश अधिवेशनमा नयाँ नेतृत्वसहित अध्यक्षको रूपमा नितेश कुमार शाह र निवर्तमान अध्यक्षका रूपमा गौतम ढुङ्गेल चयन भएका छन्। त्यस्तै महासङ्घको प्रदेश उपाध्यक्षमा विनोद कुमार शाह र सरोज चौधरी चयन भएका छन् भने सचिवमा अमिता झा र सहसचिवमा रामचन्द्र मण्डल चयन भएका छन्। त्यस्तै प्रकार कोषाध्यक्षमा श्रवण कुमार यादव चयन हुनुको साथै भूगोल सदस्यहरूमा कैलाश प्रसाद गुप्ता, बजरंग यादव, रमन मिश्र, विजय चौधरी, वीरेन्द्र कुमार महतो, ब्रह्मदेव महतो, प्रेमचन्द्र शिवहरे र धीरेन्द्र कुमार चौधरी निर्वाचित भएका छन्। मैथिली भाषाको उत्थानका लागि शनिबार जनकपुर धाममा 21औं अन्तर्राष्ट्रिय मैथिली कवि सम्मेलन सम्पन्न भएको छ। मैथिली साहित्य समाजको आयोजनामा भएको कवि सम्मेलनमा कविहरूले मैथिली भाषाको विकासका लागि मैथिली साहित्यको उत्थान गर्नुपर्ने आवश्यकता रहेको बताए। कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार चन्द्रमोहन झा परवाले मैथिली भाषालाई उजागर गर्नमा मैथिली साहित्यको महत्त्वपूर्ण भूमिका रहेकोले यसको सबै मिलेर जगेर्ना गर्नुपर्ने आवश्यकता रहेको बताए। साहित्यकार धीरेन्द्र झा मैथिलको अध्यक्षतामा सम्पन्नमा भएको मैथिली साहित्य समाजका संयोजक काशीकान्त झा रसिक, कवयित्री लक्ष्मी सिंह ठाकुर, साहित्यकार तथा कवि विजय दत्त मणि, किरण झा, बिन्दु ठाकुर, मनोज प्रमेश लगायतका एक दर्जन कवि तथा कवयित्रीहरूले आफ्नो कविता वाचन गरेका थिए। प्रशासनिक क्षेत्रमा न्यून मिडिया मार्फत पत्रकारले पार्न सक्ने प्रभाव र क्षमता अभिवृद्धिका लागि जनकपुरधाममा 2 दिने workshop on governance and new media विषयक तालिम सुरु भएको छ। Social action for new multinational Sana Asia पेसिफिकको सहयोगमा जनकपुर टेलिभिजनको आयोजनामा भएको सो तालिममा जनकपुर टेलिभिजन सहित अन्य मिडियामा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। सो तालिमका प्रशिक्षकको रूपमा साना सञ्चालक भारतीय वरिष्ठ पत्रकार विधेयक दासले चलन चल्तीमा रहेका पत्र पत्रिका, रेडियो, टिभी र अनलाइन लगायतका मिडियाले स्थानीय स्तरको मुद्दा उठान गर्न नसकेको खण्डमा इन्डिपेन्डेन्ट मिडिया अर्थात् न्यू मिडिया मार्फत पत्रकारिता कसरी गर्न सक्ने बारे विस्तृत विस्तारमा चर्चा गरेका थिए। छापा, इलेक्ट्रोनिक, डिजिटल लगायतका मिडिया सबैलाई थाहा छ, तर न्यू मिडिया के हो बारेमा जानकारी गराउँदै आधुनिक समयमा यसको प्रभावकारिता उनले प्रकाश पारेका थिए। सो वर्कसप तालिममा पत्रकारिताको माध्यमबाट समाजलाई कसरी परिवर्तन गर्न सक्ने, सरकार र शासकलाई सचेत गराउन न्यू मिडिया खेल्ने सक्ने भूमिका बारे दृश्य र प्र्याक्टिकल देखाएर विस्तारमा जानकारी गराएका थिए। वाडा कार्यालयले दिएको गलत सिफारिसका कारण बेचिएका सिराहाको मिर्चैया नगरपालिका 7 फुलवरियाको महराटोल दलित बस्तीमा प्रदेश सरकार पुगेको छ। झन्डै 90 वर्षदेखि बस्दै आएका दलित बस्तीको जमिन वार्ड अध्यक्ष रामकुमार यादवले गलत सिफारिस दिँदा बिक्री भएपछि बिचल्लीमा परेका दलित बस्तीको समस्या बुझ्न प्रदेश सरकार सो बस्तीमा शुक्रबार पुगेका हुन्। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव र प्रदेश 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा बस्तीमा पुगेर उनीहरूको समस्या बुझेका छन्। प्रदेश सरकारले उनीहरूलाई मुद्दा प्रक्रियामा जान सुझाव दिएका छन्। यस मुद्दामा प्रदेश सरकारले पहल गर्ने र मुद्दा प्रक्रिया निशुल्क रहने प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले बताए। उनीहरूलाई कुनै पनि हालतमा न्याय दिलाउने प्रदेश सरकारको टोलीले बाचा गरेका छन्। मन्त्री यादवले प्रदेश सरकारलाई यसको लागि भरपूर सहयोग भेट्ने प्रतिबद्धता व्यक्त गरे। उनीहरूले कैयौँ वर्ष पहिला चलन चल्ती दर रेटमा जग्गा खरिद गरेको र जग्गा धनीलाई जग्गा पास गरिदिन पटक पटक आग्रह गरे पनि आज भोलि गर्दै पास नगरेको गुनासो सुनाए। जग्गा धनी रामचन्द्र शाहका नातिहरूले गएको मङ्सिर 9 गते धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरका जग्गा व्यवसायी सुरेश कुमार महतोलाई दलित बस्ती रहेको 6 कट्ठा जमिन बिक्री गरेका हुन्। उक्त दलित बस्तीमा 28 घर परिवार बसोबास गर्दै आएका छन्। यता वाडा अध्यक्ष रामकुमार यादवले आफू जहिले पनि दलितहरूकै पक्षमा रहेको भन्दै आफूसँग सिफारिस गरेको जमिनमा दलित बस्ती भएको जानकारी नभएकोले सिफारिस दिएको बताउँदै आएको छ। यस सन्दर्भमा विस्तृत जानकारी लिन खोज्दा सम्पर्क हुन सकेन। सर्लाहीको बरहतवामा धारिलो हतियार प्रहार गरी एक युवकको विभत्स हत्या भएको छ। बरहतवा नगरपालिका 5 बस्ने 29 वर्षीय मालिक महतोको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। महतोको शनिबार बिहान बरहतवाबाट हथीडण्डा जाने कृषि सडक स्थित सोती खोला नजिकै हत्या गरिएको अवस्थामा शव फेला परेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। बिहान मर्निङ वाकमा जाने स्थानीयले विभत्स शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। घटनाको विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख पोष राज पोखरेलले जानकारी दिनुभएको छ। हत्या भएको महतोले साझेदारीमा बागमती नगरपालिका 4 मा स्कुल सञ्चालन गर्दै आएको परिवारले जनाएको छ। महतो उक्त विद्यालयका शिक्षक समेत हुन्। महोत्तरी प्रहरीले शुक्रबार चोरीका सामानसहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ईश्वर कार्कीका अनुसार गौशाला नगरपालिका 1 स्थित दिनेश मोबाइल रिपेयरिङ सेन्टरमा चोरी गरेको आरोपमा स्थानीयवासी रामवीर महतोका छोरा 20 वर्षीय दिलीप महतोलाई पक्राउ गरिएको हो। पक्राउ परेका महतोको साथबाट प्रहरीले चोरीका एसर कम्पनीका एक ल्यापटप, त्यसको चार्जर, विभिन्न कम्पनीका पुराना मोबाइल, मोबाइलकै हाफर cover, clipper cover, temper glass, data cable, earphone, fog light, tester बरामद गरेको थियो। त्यस्तै भन्सार छली भारतबाट विभिन्न सामान बोकी आएका औरी नगरपालिका 4 का सञ्जीव यादव, हरिदेव राई, शत्रुघ्न राईलाई शम्सी नगरपालिका 1 स्थित पर्सा बजारबाट सामानसहित पक्राउ गरिएको प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो। ज 4 प 7639, ज 4 प 9162 र ज 5 प 2740 नम्बरको मोटरसाइकलमा आएका उनीहरूको साथबाट प्रहरीले प्रतिबन्धित दोफुल खाने तेल 40 बोतल, फौज ब्रान्डका 12 150 किलो, चिनी 400 किलो, पार्लेजी बिस्कुट 5 कार्टुन बरामद गरेको उहाँले जानकारी दिनुभयो। विभिन्न चोरी पैठारीका सामानसहित पक्राउ परेका चारैजनालाई हिरासतमा राखी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। राजविराज कारागारमा बन्दी रहेका 39 वर्षीय भारतीय नागरिक सतीश अग्रवालको शुक्रबार साँझ मृत्यु भएको छ। नागरिकता कृत्य प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अग्रवालको उपचारका लागि ल्याउँदा बाटैमै मृत्यु भएको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजले जनाएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार अस्पतालमा ल्याउँदा अग्रवालको मृत्यु भइसकेको थियो। मधुमेह, उच्च रक्तचाप र मुटु रोगका बिरामी अग्रवाललाई अकस्मात पेट दुखेपछि तात्कालै राजविराज स्थित अस्पताल पठाइएकोमा उपचारका क्रममा मृत्यु भएको निमित्त जेलर सत्यनारायण यादवले जानकारी दिनुभयो। 7 महिनाको अवधिमा उनलाई 3 पटक न्युरो अस्पतालमा उपचार गराइएर समेत ल्याएको जेलर यादवले बताउनुभयो। शुक्रबार अपराह्न पानीपुरी खाएका अग्रवालले गस्तीका बेला आफूसँग कुराकानी समेत गरेको जेलर यादवले उल्लेख गर्नुभयो। अग्रवालकी श्रीमती मोनिका समेत कृत्य नागरिकतामा फरार रहेकोले श्रीमानको शव बुझ्न आएकी छैनन्। भारतको हरियाणा जिल्ला ईश्वर नगरपालिका उगलान ग्राम पञ्चायत अग्रवालले कर्मचारीको मिलोमतोमा 2064 मङ्सिर 25 गते नागरिकताको प्रतिलिपि लिएको भन्दै सप्तरी प्रहरीले कारवाही चलाएको थियो। राजविराज नगरपालिका 1 घर खुलाई वंशजको आधारमा 2052 असार 15 गते 59432 नम्बरको नेपाली नागरिकता लिएको झुठो अभिलेख विवरण खडा गरी नागरिकताको प्रतिलिपि दिएको आरोपमा अग्रवाल समेत 3 जना कर्मचारीमाथि समेत मुद्दा चलाइएको छ। नागरिकता प्रतिलिपिका लागि अनुसूची फारम सही गरेको आरोपमा राजविराज नगरपालिकाका तात्कालीन वाडा सचिव राजकुमार देव अनुसूचीको पछाडि हुँदै नभएको अभिलेखको बेहोरा भनी लेखेको आरोपमा तात्कालीन फाटवाला भगवान दाहाल र अभिलेख उजुर नगरी प्रतिलिपि जारी गरेको आरोपमा प्रशासकीय अधिकृत जनक कोइरालामाथि समेत कारवाही चलिरहेको छ। पर्साको ठोरी गाउँमा आज बिहान हात्तीको आक्रमणमा परी एक व्यक्तिको मृत्यु भएको छ। ठोरी गाउँपालिका 2 मा पर्ने फोर लेन नजिकै हात्तीले आक्रमण गर्दा परिचय नखुलेको अन्दाजी 35 वर्षीय व्यक्तिको मृत्यु भएको हो। ठोरी गाउँपालिकामा मागी हिँड्ने मानसिक सन्तुलन ठिक नभएको व्यक्तिको राष्ट्रिय वन जन्तु आरक्षभित्र हात्ती आक्रमणमा परी मृत्यु भएको पर्साका प्रहरी उपरीक्षक रेवत ढकालले जानकारी दिनुभयो। उहाँले आउने जाने बाटोमा हात्तीले प्रयोग गर्ने फरलेनले बसेका अवस्थामा व्यक्तिमाथि आक्रमण गरेको बताउनुभयो। मृतकले लगाएको लुगाले भारतीय भएको अनुमान गरिएको पनि उनको परिचय हालसम्म खुल्न नसकेको उपरीक्षक ढकालले जानकारी दिनुभयो। मृतकको शव परीक्षणका लागि वीरगञ्ज अस्पतालमा राखिएको छ। शुक्रबार दाङमा भएको दुर्घटनामा परी घाइते भएका 12 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। तुलसीपुर सल्यान सडक खण्डको तुलसीपुर उपमहानगरपालिका 3 रामरी भन्ने स्थानमा बस दुर्घटना हुँदा अहिलेसम्म 23 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। घाइतेमध्ये 12 जनाको उपचार हाल वीर अस्पतालको ट्रामा सेन्टरमा भइरहेको छ। घाइतेमध्ये 4 जना गम्भीर रहेका छन्, अन्य 2 जनाको कोहलपुरमा भइरहेको छ। घाइते र मृतक सबै घोराही 17 स्थित कृष्णसेन इच्छुक बहुप्रविधि शिक्षालयका शिक्षक र विद्यार्थीहरू रहेका थिए। बसमा शिक्षालयका 32 जना विद्यार्थी र 2 जना शिक्षक र 3 जना बसका स्टाफ गरी 37 जना यात्रु रहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा विधान मस्यौदा प्रस्ताव तयारी समिति संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्ताव प्रस्तुत गर्नुभयो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रस्ताव प्रस्तुतसँगै महासमिति सदस्यलाई बाँड्ने काम समेत जारी रहेको जानकारी दिनुभयो।
फरक मत प्राप्त भयो भने 2/3 प्रस्तुति गर्नुपर्ने हुन्छ। यदि त्यो खालको खण्ड उपस्थित भयो भने स्वाभाविक छ कि उपस्थितिको नाम, त्यस पछाडि त्यो विवरणलाई चेक गरेर अनि मात्रै त्यो प्रस्ताव प्रस्तुत हुन्छ, अन्यथा 2/3 नभइकन त्यो पास हुँदैन। तर सर्वसम्मति हुँदै गर्दाखेरि टुङ्गिएको सर्वसम्मति हुँदै गर्दा त्यसलाई 2/3 नभए त्यो सम्पूर्ण मतको त्यहाँ प्रतिनिधित्व हुन्छ। त्यहाँ 2/3, 3/3, 1/3 भन्ने कुरा आउँदैन, बहुमत सामान्य बहुमत भन्ने कुरा आउँदैन। जहाँसम्म मलाई लाग्छ कि ढिलो हुँदै गर्दा साथीहरूको सङ्ख्या जिल्लातर्फ केही सङ्ख्या गएको कुरा आउनु त होइन, तर महासमितिको बैठकले सुखद सन्देश दिँदै गर्दाखेरि देशभरिमा कहीँ पुग्नुभएका साथीले पनि त्यसमा अपनत्व अनुभूति गर्नुहुन्छ र महासमितिको बैठकमा आज यो प्रस्तुत भएको यो विधानको
प्रस्ताव प्रस्तुतसँगै आजदेखि महासमिति सदस्यहरूलाई आफ्नो विचार राख्ने अवसर दिनेछ। महासमिति सदस्यहरूले राख्नुभएका विचारका आधारमा प्रस्ताव संशोधन गरी बैठकले पारित गर्नेछ। गत हप्ता शनिबार उद्घाटन भएको महासमिति बैठक पार्टी केन्द्रीय समितिमा विधान संशोधनको प्रस्तावमा सहमति जुट्न ढिला हुँदा अझै जारी नै छ। नेपाल कम्युनिस्ट पार्टीको जारी थायी कमिटी बैठकमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदनमा शनिबार 5 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। पार्टी मुख्यालय धुम्माराहीमा शनिबार बसेको बैठकमा गिरिराजमणि पोखरेल, विष्णु प्रसाद पौडेल, राम बहादुर थापा, झलनाथ खनाल र माधव कुमार नेपालले राजनीतिक प्रतिवेदनमाथि आफ्नो विचार व्यक्त गरेका थिए। प्रदीप ज्ञवाली अमेरिका भ्रमण सकेर आज मात्र आएको र भोलि उहाँले धारणा राख्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको बैठकमा सबभन्दा पहिले त दाङमा हिजो भएको दर्दनाक बस दुर्घटनाप्रति गहिरो दुःख र शोक व्यक्त गरे र प्रस्ताव पारित गरेको छ, जुन प्रस्तावले त्यो दुर्घटनामा मृत हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। सबै घाइतेहरूको उपचार र पीडित परिवारका प्रति संवेदित हुँदै गर्नुपर्ने कामहरू उपयुक्त ढङ्गले तीव्र पार्न अनुरोध पनि गरेको छ। Comrade Girirajmani Pokharel, comrade Bishnu Paudel, comrade Rambahadur Thapa, comrade Jhalanath Khanal र कमरेड माधव नेपाल। कमरेड प्रदीप ज्ञवाली आज मात्रै आइपुग्नु भएको छ र भोलिको बैठकमा उहाँले आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
बैठकले दाङको बस दुर्घटनाप्रति शोक व्यक्त गरेको छ। ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली प्रकट र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको र उनीहरूको उपचार निशुल्क गर्न सरकारसँग माग गरेको छ। बैठक आइतबार बिहान 8 बजे पुनः बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने कसरत भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा आयोजित 15औं राष्ट्रिय ज्यापू दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले देशको समृद्धिका लागि आफू अग्रसर रहेको बताउँदै विरोधीहरूले केही पनि बिगार्न नसक्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल गराउने प्रयास भइरहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले भूकम्पले ध्वस्त बनाएको धरहरा, रानीपोखरी लगायतका सम्पदाहरूको पुनर्निर्माण पुरातात्विक महत्त्वको हुने भन्दै यसमा विरोध नगर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो।
अलिअलि टिप्पणीहरू यो सरकारलाई अलोकप्रिय बनाउने कोसिसहरू भएका छन्, पहिले पनि भएका थिए। मनमोहनजीको नेतृत्वमा हामी सरकारमा हुँदा त्यसलाई अलोकप्रिय बनाउन धेरै कोसिस भएको थियो, तर त्यसलाई अलोकप्रिय बनाउन सकेन। योभन्दा अगाडि म प्रधानमन्त्री भएका बेला त्यस बेला पनि सरकारलाई अलोकप्रिय बनाउन थोरै कोसिस भएको थियो, निकै धेरै कोसिस भएको थियो। तर बेइमानी नगर्ने, देशको अहित नगर्ने, देशको हितको पक्षमा, देशको स्वाभिमानको पक्षमा उभिने, देशको विकासका लागि काम गर्ने, जनताको भलाइका लागि काम गर्ने त्यो अठोटका साथ अगाडि बढेपछि कसैले केही बिगार्न सक्दैन। म त्यसमा ढुक्क छु र देश विकासका लागि मेरो प्रयास अगाडि बढिरहेको छ।
विभिन्न जातीय समुदायले आफ्नो चाडपर्वमा गरिएको बिदा कटौती खारिज गर्न माग गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आवश्यक छलफल गरेर त्यसमा पुनर्विचार गर्न सकिने आश्वासन दिनुभयो। कार्यक्रममा ज्यापू संस्कृतिको संरक्षणमा योगदान पुर्याएकाहरूलाई प्रधानमन्त्री ओलीले सम्मान गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सन्त नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईको 95औं जन्मजयन्ती देशभरि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। यस अवसरमा किसिन्जुई अध्ययन केन्द्रले शनिबार काठमाडौँमा मैले चिनेको किसिन्जी विषयक विचार गोष्ठी कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा वक्ताहरूले स्वर्गीय कृष्णप्रसाद भट्टराईका विचार, योगदान र नेपाली राजनीतिमा उहाँले खेलेको भूमिकाको चर्चा गरेका थिए। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप गिरीले कृष्णप्रसाद भट्टराई पार्टीका नेताहरूमध्ये आफूभन्दा पार्टीलाई माथि राखेर काम गर्ने एक्लो नेता भएको बताउनुभयो।
उत्पत्ति पनि मेरै निम्ति भएको हो, सृष्टि समाप्त हुन्छ म मरेपछि। यो जुन मान्छेको अहम हो, अहमबाट मुक्त हुन सकिन्छ कि सकिँदैन? अध्यात्म भनेको के हो? मलाई के लाग्छ, किशोरीलाई यसको गहिरो चेतना थियो।
गहिरो चेतना थियो कि मैले सबभन्दा बढ्ता बाँच्नुपर्ने कुरा भनेको मेरो म। र त्यो मेरो मबाट बाँच्ने उपाय के छ भने तपाईँले त्यसलाई नियति भन्नुहोस्, दैव भन्नुहोस्, पुनर्जन्म भन्नुहोस्, मभन्दा पनि शक्तिशाली कोही छ भनेपछि तपाईँ र ममा विनम्रता आउँछ। किसुनजी नेपाली काङ्ग्रेसको नेतृवृन्दमध्ये एक्लो नेता हुनुहुन्थ्यो जसले आफूलाई पार्टीभन्दा माथि छु भनेर कहिले सोच्नु भएन। यो मुख्य कुरो तपाईँहरूले सोच्नुहोस् किसुनजीको बारेमा। किनभने
पार्टीभित्र अहिले पनि आफूलाई प्राथमिकता दिने प्रवृत्ति हाबी भइरहेको र यसले पार्टीको अस्तित्वलाई नोक्सानी पुर्याएको नेता गिरीको दावी थियो। स्वर्गीय भट्टराईले विगत समयमा कहिले पनि आफू ठूलो हुँ भन्ने अहमभाव नराखेको बताउँदै काङ्ग्रेस नेतृत्वले उहाँको जीवनबाट पाठ सिक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले आर्थिक पारदर्शिता भएकाको नेताको रूपमा किसुनजीको चर्चा गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुन्दरी जलको बीपी सङ्ग्रहालयलाई नेपाली काङ्ग्रेसको ऐतिहासिक दस्तावेजको रूपमा पहिचान हुने गरी भौतिक संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। बीपी सङ्ग्रहालय समितिले आज आयोजना गरेको पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 95औं जन्मजयन्ती एवं उहाँको पूर्ण कदको शालिग अनावरण कार्यक्रममा बोल्दै सभापति देउवाले बीपी सङ्ग्रहालय नेपाली काङ्ग्रेसका नेताहरूले प्रजातान्त्रिक आन्दोलनलाई सफल बनाउन कारावास भोगेको महत्त्वपूर्ण स्थल भएकोले यसको भौतिक पूर्वाधार विकास गरी काङ्ग्रेसको ऐतिहासिक पहिचान झल्किने स्थानको रूपमा रहेको परिचय दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा सुन्दरी जल जेलमा कारावास भोगेका सबै नेताको पूर्ण कदको शालिग निर्माण गर्नुपर्ने बताउनुभयो।
नेपालमा प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै 7 सालदेखि लगातार लड्दै आएका नेताहरू हुन्। उहाँहरूको बीपी सङ्ग्रहालय बनेको छ। यसमा चाहिँ नि अझ यसको चाहिँ नि भोलि यो देशकै एउटा चाहिँ महत्त्वपूर्ण दर्शनीय ठाउँ बनोस्, महत्त्वपूर्ण ठाउँ भएर चाहिँ विदेश स्वदेशी विदेशी सबै यहाँ आएर हेर्ने मौका मिलोस्। त्यसको लागि सबै किसिमको चाहिँ नि पूर्वाधारहरू बनाएर सुविधाहरू बनाउनेतिर पनि तपाईँहरू लाग्दो होला, ढिलो होला, चाँडो होला, हामी सबै लाग्यो भने त्यसलाई पुरा गर्नेछौँ। यो हाम्रो लागि पवित्र स्थल हो। हामी सबै काङ्ग्रेस पार्टीका लागि त यस कारणले हामीले
कार्यक्रममा सभापति देउवाले बीपी सङ्ग्रहालय प्राङ्गणमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको पूर्ण कदको शालिग अनावरण गर्नुभयो। स्वतन्त्र राजनीति समूहका नेता एवं सांसद हृदय त्रिपाठीले आर्थिक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट प्रस्तुत गरेसँगै सरकारप्रति नकारात्मकता बढ्न थालेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद त्रिपाठीले अर्थमन्त्रीको गतिविधिले गर्दा वर्तमान सरकारले सोचे अनुरूप काम गर्न नसकेको बताउनु भएको हो। नेपालको अर्थतन्त्रको सबैभन्दा कुरूप कुरा नै विकास खर्च पूरा गर्न नसक्नु रहेको उहाँको भनाइ छ।
प्रस्तुत हुन्छ बजेट जाँदाखेरि 3-4 महिना लाग्छ ठाउँमा पुग्न, तर त्यसको चर्चा त्यही बेलादेखि सुरु हुन्छ बजेट प्रस्तुत हुनु बित्तिकै। अहिलेको अवस्थामा के भने बजेट प्रस्तुतिसँगै यसको नकारात्मकता बढ्न थाल्यो र बढी प्रभावित चाहिँ यो सरकारलाई यो बजेटको प्रस्तुतिले पनि गरेको हो, अर्थ मन्त्रालयको गतिविधि पनि गरेको हो। विकास खर्चको विषयमा म एउटा अलिकति जोड दिएर के भन्न चाहन्छु भने हाम्रो अर्थतन्त्रको सबभन्दा कुरूप पक्ष के हो भने 2034 सालदेखि अहिलेसम्म विकास खर्च हामी कहिले पनि पुरा गर्न सकेनौँ। विकास खर्च जबसम्म पुरा खर्च हुँदैन त्यस बेलासम्म आर्थिक गतिविधि पूर्ण रूपले बजारलाई चलायमान र जनतालाई पनि विकासतर्फ आकर्षित गर्ने काम गर्न सक्दैन। के कारण हो त आखिरमा हामी गर्न नसकेको? यस प्रकारको सरकार जो सङ्ख्यात्मक रूपले आफ्नो उपस्थिति संसदमा बलियो छ, त्यसले गर्नुपर्ने काम के हो भने कहाँनिर विकास खर्चमा बाधा आयो, कानुनको अभाव छ या कानुनमा त्रुटि छ भने कानुन संशोधन गर्नु पर्यो, संरचनाको अभाव छ भने संरचना निर्माण गर्नु पर्यो। त्यता
नेता त्रिपाठीले सरकारको गतिविधिबारे स्वयं सत्तारूढ दल र नेकपाका नेताहरू पनि असन्तुष्ट रहेको स्थायी समिति बैठकबाटै प्रष्ट भइसकेको बताउनुभयो। सरकारसँग समय र संख्याको अनुकूलता रहेकोले आगामी दिनमा यसले आफ्नो प्रस्तुतिलाई सच्याएर सही दिशामा अघि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाका नेवार समुदायले आज योमरी पुनी मनाउँदैछन्। तिहार देउसी भैलो खेले झैँ टोल टोलका घर घरमा युवती युवा गएर गीत गाउँदै योमली माग्ने गरिन्छन्। नेवार गीत गाउँदै बच्चादेखि बुढापाकासम्म सहभागी भई योमरी माग्ने चलन छ। यो पर्वलाई प्रेम, दया र करुणाको भावना आदान प्रदान गर्ने पर्वको रूपमा समेत लिइन्छ। इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडी खाने र खुवाउने परम्परा छ। योमरी पुनीका दिन गृहिणीहरू शुद्ध भएर चामलको पिठो, चाकु, तिल, मासु, गुदपाक, खुवा राखी योमरी बनाई खाने चलन छ। पूर्णिमाका दिन योमरीलाई धानका भकारी लगायतमा चढाउने गरिन्छ। यसरी चढाएको योमरी 4 दिनपछि मात्र प्रसादको रूपमा बाँडेर खाने चलन छ। योमरीलाई धानका भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास समेत छ। यस पूर्णिमा नेवारी समुदायले पहिलो धान भित्राएको भकारीमा त्यसमध्ये केही चामलको पिठो बनाएको र यमरीबाट देव पूजा गर्ने चलन भएकोले धन्य पूर्णिमा पनि भन्ने गरिएको छ। नेपाल भाषामा योको अर्थ मन पर्ने र मरीको अर्थ रोटी मिठाई भनिन्छ। सबैलाई मन पर्ने भएर नै यसको नाम योमरी भनिन्छ। योमरी एक प्रकारको परम्परागत रोटी हो। योमरीभित्र 5वटा अक्षता राख्ने चलन छ। चामलको पिठोलाई धरती, चकु, अग्नि, पानी, जल, खाली ठाउँमा आकाश, तिललाई वायु भनेर साङ्केतिक अर्थ दिने गरिएको छ। नेवार समुदायमा आफैले उत्पादन गरेको अन्न धुकुटी पूजा गरेर मात्र खाने चलन अनुसार यो पुनी मनाउँदै आएको छ। सुनसरी सदरमुकाम इनर्वामा आज खुम्बुवान मुक्ति मोर्चा संयुक्तले नेपाल सरकारलाई आफूसँग रहेको हतियार बुझाएको छ। खुम्बुवान मुक्ति मोर्चा संयुक्त र नेपाल सरकार वार्ता टोली संयोजक सोमप्रसाद पाण्डेबीच वार्ता सकारात्मक भएपछि सरकारका वार्ता टोली संयोजक पाण्डेलाई हतियार बुझाइएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा मोर्चाका वार्ता टोली संयोजक डेभिड खम्बुले हतियार बुझाएको हो। कार्यक्रममा मोर्चाका 1 थान मास्केट, 4 थान भरुवा बन्दुक, 1 थान पिस्तोल र भरुवा बन्दुकमा लाग्ने गोली र 4 थान पिस्तोलमा लाग्ने गोली बुझाएको नेपाल सरकारका वार्ता टोलीका सदस्य सुरेश आले मगरले जानकारी दिनुभयो। नेपाल सरकारलाई हतियार बुझाएपछि मोर्चाका वार्ता टोली संयोजक खुम्बुले आफू शान्तिपूर्ण राजनीतिमा आएको बताउनुभयो। यसैगरी शनिबार सदरमुकाम इनर्वामा जनतान्त्रिक तराई मुक्ति मोर्चा विवेक समूहले पनि हतियार बुझाएको छ। नेपाल सरकारका वार्ता टोली संयोजक सोमप्रसाद पाण्डेलाई हतियार बुझाएको सरकारका वार्ता टोली सदस्य लीला भण्डारीले जानकारी दिनुभयो। जनतान्त्रिक तराई मोर्चा विवेक समूहका वार्ता टोली संयोजक विनोद कुमार यादव भन्ने विवेक यादवले 1 थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 थान गोली सरकारका वार्ता टोली संयोजक पाण्डेलाई बुझाएका हुन्। हतियार बुझाउने क्रममा सुनसरीका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद उप्रेती, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख राजन अधिकारी, सशस्त्र प्रहरी सुनसरीका प्रमुख सुरेश कुमार श्रेष्ठ, नेपाली सेनाका घनश्याम भट्टराई, राष्ट्रिय अनुसन्धानका सुनसरी प्रमुख टीका प्रसाद पोखरेल लगायतको सहभागिता रहेको थियो। अर्थमन्त्री गण्डक प्रदेशका अर्थ तथा योजना एवं नेकपा स्थायी समिति सदस्य किरण गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार असफल हुने छुट नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै गुरुङले सरकार असफल भयो भने पार्टी असफल हुने भन्दै सरकारका काम अझ सुधार गरेर लैजान आग्रह गर्नुभयो। उहाँले जारी थायी समिति बैठकमा बोल्ने नेताहरूले सरकार असफल भयो भनेर टिप्पणी वा आरोप नलगाएको जिकिर गर्नुभयो।
पनि 15 वर्षसम्म मेरो आफ्नो विचार हो भने 15 वर्षसम्म बहुमतका सरकारको आधारमा हामीले काम गर्न पायौँ भने हामीले अहिले विकसित मुलुकहरू, सिङ्गापुर भन्छौँ हामीले, स्विजरल्यान्ड भन्छौँ, जे कुरा हामीले चाहिँ गर्छौँ त्यो रूपमा हामीले त्यसको हाराहारीमा हामीले हाम्रो यो देशलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब यो दुई तिहाई भनेको घमण्ड गर्ने, अहम राख्ने, दुई तिहाई भएपछि जे पनि गर्न सकिन्छ, मन परी गर्ने भन्ने कुरा चाहिँ त्यो छुट हामीले पाउँदैनौँ। सबै विधि विधान अनुसार गर्ने हो, लोकतन्त्रमा आधारित भएर चाहिँ गर्ने नै हो। त्यसैले अहिले गणतन्त्र स्थापना भइसकेको छ, निरङ्कुशताको अन्त्य भएको छ, सामन्ती सत्ताको अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि अब कसैको विरुद्धमा चाहिँ नारा लगाउनु पर्ने, जुलुस लगाउनु पर्ने, टायर बाल्नुपर्ने, सडकमा गएर हडताल गर्नुपर्ने छैन। त्यसले गर्दाखेरि अब हाम्रो सबै कार्यभार, हाम्रो कार्यदिशा भनेको समृद्ध नेपाल निर्माण गर्ने हुनुपर्छ। समाजवादी उन्मुख एउटा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्ने हुन्छ। त्यही रूपमा हामी अगाडि चाहिँ बढ्नुपर्छ र त्यसका निम्ति अब हामीले पुरानो सोच, पुरानो मानसिकता, केन्द्रीकृत शासन प्रणालीको मानसिकता, एकात्मक मानसिकतालाई त्यागेर हामी अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले
मन्त्री गुरुङले गण्डकी प्रदेशलाई पर्यटनको राजधानी बनाउने गरी काम थालिएको बताउनुभयो। गुरुङले गण्डकी प्रदेश भूगोलको हिसाबले मध्य, जनसङ्ख्याको हिसाबले सानो र मानवीय विकासको सूचकाङ्कको हिसाबले राम्रो अवस्थामा रहेकोले केन्द्रबाट प्राप्त हुने स्रोत साधन र राजस्व बाँडफाँड कम लिएको पनि प्रश्न पार्नुभयो। ललितपुरको लाँगुडी भज्याङ प्रहरी प्रभागभित्रै गोली चलेको छ। प्रभागका इन्चार्ज सही रमेश तामाङको पिस्तोलबाट चलेको गोली लागेर प्रहरी जवान रोशन श्रेष्ठ घाइते भएका छन्। उनको दायाँ गालाबाट लागेको गोली बायाँतर्फबाट निस्केको छ। घाइतेलाई प्रहरी अस्पताल महाराजगञ्ज लगिएको छ। गोली अनलोड गर्ने क्रममा गैराती असावधानीवश गोली चलेको अनुमान गरिएको पनि थप अनुसन्धान भइरहेको ललितपुरका एसपी शेखर खनालले बताउनुभयो। सही तामाङलाई नियन्त्रणमा लिई सादो बाटो वृत्तमा राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा अज्ञात बन्दुकधारीको आक्रमणमा परी कम्तीमा 25 जना मारिएका छन्। जाम्फा राज्यको 3वटा समुदायबाट भएको आक्रमणमा परी अरू एक दर्जनभन्दा बढी घाइते भएका छन्। विभिन्न स्रोतले दिएको जानकारी अनुसार बिर्नी मागाजी क्षेत्रमा बुधबार आक्रमण भएको हो। नाइजेरियाको उत्तर पश्चिम क्षेत्रमा विगत 6 महिनादेखि श्रृङ्खलाबद्ध रूपमा आक्रमण हुँदै आएको छ। स्थानीय बासिन्दाले घटनामा अधिकांश खेतीबारीमा काम गर्ने किसान तथा मजदुर रहेको जनाइएको छ। भारतको पन्जाबमा 17 वर्षीय किशोरीमाथि उनका बाबु र बाबुकै साथीले लगातार बलात्कार गर्ने गरेको खुलेको छ। शुक्रबार दुवै आरोपीमाथि मुद्दा दर्ता भएको छ। सिभिल लान्स थाना एसएचओ भरत भूषणका अनुसार ती किशोरी 7 महिनाकी गर्भवती भएकी छिन्। घटना पन्जाबको रूपनगर स्थित एक गाउँको हो। किशोरी आफ्नो बाबुसँग बस्दै आएका थिए। किशोरी गर्भवती भएपछि एक महिला बाल सङ्गठनले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरीले किशोरीको मेडिकल टेस्ट गरेको थियो। किशोरीको पेटमा 7 महिनाको गर्भ भेटिएपछि आरोपी बुबा र उनका साथी खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले यौन अपराध अन्तर्गत बच्चाको संरक्षण अन्तर्गत कानुनको धारा 376 सहित अन्य विषयमा मुद्दा चलाएको छ। यस अपराधमा दोषी ठहरिए 7 वर्षदेखि जन्मकैद गर्न सक्ने व्यवस्था छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग EPL को उपाधि ललितपुर प्र्याक्टियाक्सले जितेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा भैरवा ग्रान्डियर्सलाई 14 रनले हराउँदै उपाधि जितेको हो। 156 रनको लक्ष्य पछाएको भैरवाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 141 रन मात्र बनाउन सक्यो। भैरवा ओपनर प्रदीप एरीले सर्वाधिक 34 रन जोडेको थिए। त्यस प्रतियोगितामा सर्वाधिक रनकर्ता रवि इन्दर सिंहले 29 रन बनाए। रायन टेन डोस्कोथे र कप्तान शरद भेषवारकरले सामान 14 रन बनाउँदा कुशल मल्लले 16 र आरिफ शेखले 12 रन बनाए। बलिङमा ललित नारायण राजवंशीले 3 विकेट लिएका थिए भने पवन सराफ र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको ललितपुरले 19.1 ओभरमा सबै विकेट गुमाएर 155 रन बनाएको थियो। ललितपुर ओपनर जयकिशन कोलसावालाले 52 रनमा 3 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 57 रन बनाएका थिए। उनलाई गौरव तोमरसँग मिलेर पहिलो विकेटका लागि 41 रनको साझेदारी गरेका थिए। सन्दीप जोराले 11 बलमा 24 रनको विस्फोटक इनिङ खेले। कप्तान ज्ञानेन्द्र मल्लले 10 र कुशल भुर्तेलले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको रन छुन सकेनन्। बलिङतर्फ भैरवाका कृष्ण कार्कीले 3 विकेट लिएका थिए। रायन डन डोक्सो र मोहम्मद नाबिदले 2-2 विकेट लिएका थिए। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।